अर्को चाहिँ एयरक्राफ्ट इन्जिन भनेर छ। एयरक्राफ्ट
सर, यो जुन एयर स्पिड ट्र्याक इन्डिकेटर हुन्छ सर, जुन तल लगाएको हुन्छ ग्राउन्डमा, अनि जति सर यो एयरमा स्पिड हुन्छ त्यति नै हेराउँछ कि त्योभन्दा बढी कम हेराउँछ सर?
होइन, चेन्ज हुन्छ। भित्रको र बाहिरको थोरै चेन्ज हुन्छ, थोरै चेन्ज हुन्छ। यो किन हुन्छ भन्दा भित्रको जस्तो अब भित्रको भ्याक्युम जस्तो कन्सेप्टमा भित्रको चारैतिर प्लेनभित्र त हावा छिर्नु हुँदैन, एयर टाइट बनाएको हुन्छ। एरोप्लेनभित्र एयर टाइट हुन्छ, बाहिरको हावा फरक हुन्छ, एटमोस्फेरिक डिफ्रेन्स हुन्छ, प्रेसर डिफ्रेन्स हुन्छ थोरै मात्रामा, त्यो त फरक हुन्छ। जस्तो सधैँभरि हावा कुनै पनि कोठाभित्रको प्रेसर र बाहिरको प्रेसर, हावाको प्रेसर फरक हुन्छ, टेम्परेचर फरक हुन्छ, थोरै मात्रामा फरक हुन्छ नि, एटमोस्फेरिक डिफ्रेन्स हुन्छ कि त्यहाँ। एटमोस्फेरिक डिफ्रेन्स भनेको टेम्परेचर प्रेसरहरूमा फरक हुन्छ, त्यही भएर छुट्टै त्यही अनुसार डिजाइन गरेको हुन्छ। Aircraft may have 1, 2, 3 or 4 engines. Aircraft may have 1, 2, 3 or 4 engines. Number of engine, location of engine. Single engine aircraft at nose of aircraft, double engine aircraft at both sides of the wings, triple engine aircrafts, one at nose and other two at both sides of the wings. Four engine aircrafts, two at both sides of wings symmetrically. अगर नोजको सिमेट्रिकली भने पनि ती साइड साइडमा भन्न खोज्यो। अगाडि विङमा, अगाडि नोजमा एउटा, पछाडि साइड साइडमा दुई। तपाईँ हामीले देख्ने अधिकांश प्लेन टु इन्जिन हो, अधिकांश प्लेन टु इन्जिन। पहाडमा सामान बोक्ने प्लेनहरू one engine, single engine aircraft भने अगाडि त्यो नोजमा हुन्छ क्या। पङ्खा देख्नु भएको छ यस्तो पुरानो पुरानो प्लेन भनेर पहाड चढ्ने प्लेनहरूमा अहिले सिङ्गल इन्जिन एयरक्राफ्टलाई ब्यान गरे हो क्या। सबभन्दा के यस्तो प्रकारको हुन्छ भन्दा यसो यहीँ छलफल गरौँ। र एयरक्राफ्ट इन्जिन भनेर छ, aircraft may have 1, 2, 3 or 4 engine. केही पनि भन्यो भने कि एउटा कि दुईटा कि तिनवटा कि चारवटा इन्जिन भनेर बुझ्ने।
Sir, 1 minute sir.
योभन्दा डिजाइन हजुर
1 minute.
योभन्दा स्पेसल डिजाइन चाहिँ गरिन्छ। संसारमा 12वटा इन्जिन भएको प्लेन पनि बनाइयो, संसारमा 12वटा इन्जिन भएको प्लेन पनि बनाइयो। यो मान्छे बोक्ने प्लेनहरूको लागि हो, स्पेसल डिजाइन गरेर त्यो स्पेसल डिजाइनमा पऱ्यो। योभन्दा फरक छ भने डिजाइन स्पेसल्ली भनेको छ, योभन्दा फरक छ भने डिजाइन स्पेसल्ली टेलमा पनि हुन्छ। योभन्दा फरक छ डिजाइन। अब इक्जाममा लोकसेवा टिक लाउने, यसमा टिक लाउनु पऱ्यो। लोकसेवा टिक लाउँदा यसको यो क्राइटेरियालाई मेन्टेन गरेर टिक लाउनु पऱ्यो कि यो बाहेक अरू हुन सक्दैन भन्ने हुनसक्छ।
तपाईँले भने जस्तो श्री एयरलाइन्सको प्लेन पछाडि पनि त जाने। श्री एयरलाइन्सको प्लेनमा हामीले देखेको अगाडि मात्रै होइन, पछाडिको भागमा पनि इन्जिन छ क्या। यो नेपालमै छ। यो डेभलप कन्ट्री चाहिँ अधिकांश प्लेनहरूमा छन्, तर केही पनि भनेन भने जनरल डिजाइन गर्ने बेला राख्ने इन्जिन लोकेसन यो हो। यो बाहेक अरू पनि हुन्छ। अघि पनि भने 12सम्म इन्जिन भएको प्लेन छ, तर त्यो डिजाइन सबै यो बाहेक डिजाइन स्पेसल्ली भनेर राखेको छ। Number of engine, location, single engine aircraft. यदि अस्ति हामीले बनाएको प्लेनको फिगर हेर्नुहोस् त, यस्तो प्रकारको प्लेनको फिगर थियो। यो प्रकारको प्लेनको फिगरमा सिङ्गल इन्जिन एयरक्राफ्ट भने एउटा मात्रै इन्जिन चाहिँ at nose of aircraft. Nose of aircraft भने यो भागमा। पुरानो पुरानो प्लेनहरूमा त पङ्खा, इन्जिन कहाँ छ भन्दा जहाँ पङ्खा छ त्यही इन्जिन, जहाँ पङ्खा छ त्यही इन्जिन हुन्छ। त्यो पङ्खाले हावालाई तान्ने हो, तानेर हावालाई कम्बुसन गराएर हायर भेलोसिटीमा हावा पछाडि फाल्ने हो, प्लेन अगाडि जाने हो। जहाँ पङ्खा छ त्यही इन्जिन। पुरानो पुराना प्लेनहरूमा यहाँ इन्जिन भएको प्लेन फिल्महरूमा पनि देखाउँछ नि, आफूले पनि नेपालमा पनि एउटा पार्ट बोक्ने, सामान बोक्ने प्लेनहरू हेर्नुभयो भने सिङ्गल इन्जिन एयरक्राफ्टहरू छ। यहाँ पङ्खा यहाँ छ, एउटा इन्जिन यहाँ मात्रै हुन्छ। डबल इन्जिन एयरक्राफ्ट भने at both side of wings. अस्ति हामीले बनाएको प्लेनको फिगर ख्याल गर्नुभएको थियो, यस्तो प्रकारको विङ थियो नि, हेर्नुहोस् त, पखेटाको दुवै साइडमा एक एकवटा। नेपालमा उड्ने अधिकांश डोमेस्टिक फ्लाइटहरूमा टु इन्जिन एयरक्राफ्ट छ। नेपालमा उड्ने बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स प्लेनहरू हेर्नुभयो भने दुईवटा इन्जिन भएको प्लेन उड्छ। Triple engine aircraft, one at nose and other two at both side of wings. तिनवटा इन्जिन छ भने एउटा नोजमा, अरू दुवै साइडमा एक एकवटा। यस्ता प्रकारको प्लेन कम हुन्छ, यस्ता प्रकारको प्लेन कम हुन्छ, हामीले नदेखे मात्रै। Four engine aircraft, two at both side of wings symmetrically. अब नोज सिमेट्रिकली भने पनि एउटा नोजबाट पनि हेरे सिमेट्रिकली हेर्ने बेला भने यसो साइडमा साइडमा भन्न खोज्या हो। विङ सिमेट्रिकली भन्नु पर्दा के हो, यो पखेटा यता दुईटा यता दुईटा। अब हेर्नुहोस्, अब विदेश उड्ने प्लेनहरूमा यता दुईटा यता दुईटा इन्जिन हुन्छ। अब कि पछाडि हुँदैन, पछाडि पनि हुनसक्छ। श्री एयरलाइन्स, नेपालमा श्री एयरलाइन्स एउटा प्लेनमा पछाडि इन्जिन भएको प्लेन पनि छ। अब यहाँ दुईटा, यहाँ दुईटा राख्न पनि सकिन्छ। योभन्दा अरू डिजाइन स्पेसल्ली, तर के भन्यो विङ्सको बोथ साइड भन्नुको अर्थ सिमेट्रिकली केमा राख्यो भन्दा जता बराबर छवटा आठवटा छ भने यता चारवटा यता चारवटा हुन्छ क्या। अब आठवटा छ भने यता यता छ, यता सातवटा, यता एउटा राख्दैन, बराबर राख्छ। प्लेनको वेटलाई पनि ब्यालेन्स गर्नको लागि सिमेट्रिकली राखिन्छ। अब सबभन्दा डेन्जरस प्रकारको के भन्दैन अब फोर इन्जिनमा यस्तो नोजको सिमेट्रिकली भन्न खोज्यो, नोजको सिमेट्रिकली राख्ने भने नोजमा दुईवटा इन्जिन अट्ने कन्डिसन कम हुन्छ। नोजको सिमेट्रिकली एरियामा राख्ने भन्न खोज्यो। पहिला पहिला चाहिँ नोजमा डिजाइन गर्ने भन्ने कन्सेप्ट थियो। पुराना पुराना इन्जिनहरू यो म्युजियममा राखेको इन्जिनहरूमा नोजको साइड साइडमा दुईवटावाला पनि इन्जिन पनि छन्। दुईवटावाला इन्जिनमा यहाँ नोजमा पनि छ। यो पनि रेयर प्रकारको एयरक्राफ्ट हो। यो एयरक्राफ्ट रेयर हुन्छ। विङ सिमेट्रिकल, नोज सिमेट्रिकल भन्दा साइड साइडमा भने हो, विङ सिमेट्रिकली भने साइड साइडमा भने हो। सबभन्दा डेन्जरस प्रकारको इन्जिन कुन होला? Single engine. सबभन्दा यो मध्ये सबभन्दा डेन्जरस प्रकारको इन्जिन भनेको सिङ्गल इन्जिन एयरक्राफ्ट हुन्छ। किन डेन्जरस हुन्छ भन्दा एउटा मात्रै इन्जिन छ, यो इन्जिन फेल हुन बित्तिकै प्लेन त क्र्यास भइहाल्छ नि। एउटा मात्रै इन्जिन छ, एउटा मात्रै इन्जिन फेल हुन बित्तिकै स्वतः प्लेन क्र्यास हुन्छ। त्यही भएर अब डेन्जरस प्रकारको इन्जिन भनेको सिङ्गल इन्जिन एयरक्राफ्ट। जस्तै चारवटा इन्जिन छ भने तिनवटा इन्जिन फेल हुँदा पनि एउटा इन्जिनले काम गरेन हुन्छ, यस्तो प्रकारको हुन्छ। अब डेभलप कन्ट्रिजमा विदेश उड्ने प्लेन अधिकांश उड्ने इन्जिनहरू एउटा इन्जिन फेल भयो भने अर्को इन्जिन अटोमेटिकली स्टार्ट हुने प्रकारको हुन्छ। यस्तो प्रकारको हुन्छ भने अब पुराना पुराना प्लेनहरूमा एउटा इन्जिन फेल भयो, अफ हुन थाल्यो भने अर्को इन्जिन स्टार्ट गर्ने, स्टार्ट गरेर चलाउने, यस्तो प्रकारको।
सर।
अन अटोमेटिक अन हुन्छ क्या। Two engine plane, four engine प्लेनमा सबै गाडी प्लेन इन्जिन स्टार्ट गरेको अर्थ सबै इन्जिन स्टार्ट भयो। अब इन्जिन एउटाले मात्रै काम गर्यो, अब तिनटैमा भार पार्नै परेन कि एउटै किडनीले काम गरे जस्तो, सिम्पल एउटै किडनीले काम गरे जस्तो। अब यो अप्ठ्यारो पऱ्यो भने त्यो एउटा इन्जिन, एउटा किडनी फेल हुँदा किडनी फाल्दा पनि एउटा मात्रै किडनीले काम गर्छ नि, किडनी फाल्दा पनि एउटा मात्रै किडनीले काम गर्छ। यो भनेको सधैँ पनि एक्स्ट्रा प्रकारको दुईवटा आँखा, अब एउटा आँखा लिनुभयो, दुईवटा आँखा लिनुभयो, मिलायो क्या त्यो यसरी के फरक पर्यो।
सर, तर दुईटा इन्जिन हामी प्लेनमा बसिसकेपछि दुइटै इन्जिन स्टार्ट भएको हुन्छ।
सर।
यस्तो हुन्छ पुराना प्लेनहरूमा चाहिँ इन्जिन अटोमेटिक स्टार्ट गर्नुपर्छ। धमाल भन्ने फिल्म हेर्नु भएको छ? त्यो धमाल हेर्नु भएको छ नि, रातो बत्ती बाल्ने लास्टमा क्लिक गर्नेवाला हुन्छ नि, हो यो क्लिक गर्नु हुन्न थियो भने जस्तो हो क्या। त्योमा हो, त्योमा चाहिँ हेर्नु होला। यो भन्नुको अर्थ चाहिँ अब यो त्यो पुराना पुराना प्रकारका इन्जिनहरूमा चाहिँ एउटा इन्जिन अफ भयो भने अर्को इन्जिन स्टार्ट, रातो बत्ती बाल्नुहुन्न थियो, दाब्नु हुन्न थियो भने जस्तै त्यो स्टार्ट भयो, दाबेपछि बल्ल स्टार्ट हुन्छ पुराना प्लेनहरूमा। यो पुराना पुरानाका ट्रेडिसनल प्लेनहरू, ट्विनेटरहरू, ग्लाइडर प्लेनहरूमा त्यस्तो प्रकारको थियो। पहिलाको इन्जिन जति वर्ष बढ्दै जान्छ नि एडभान्समेन्ट भन्ने आउँछ क्या। आजभोलि विदेश उड्ने प्लेनमा स्टार्ट गर्नै पर्दैन क्या, पहिला दाब्नु पर्दैन नि, एउटा इन्जिन फेल भयो भने आफै अर्को इन्जिन काम गर्छ, सम्झिनुहोस् न।
अनि हाम्रो सर।
एउटा इन्जिन फेल हुन बित्तिकै अर्को इन्जिनले आफै स्टार्ट भएर काम गर्छ।
अनि हाम्रो सर, हाम्रो बुद्धमा
एउटै इन्जिनले सबै काम गर्न सक्छ क्या, ल्यान्ड हुन्छ।
सर, अनि हाम्रो बुद्धको प्लेनमा दुइटै इन्जिन स्टार्ट भएको हुन्छ अनि दुइटैले काम गरिरहेको हुन्छ सर।
त्यस्तो हुन्छ। अब कहिलेकाहीँ चाहिँ सेफ्टी कन्डिसन मेन्टेन गर्नलाई आकाशमा जस्तै एउटा प्लेन जस्तै चारवटा इन्जिन छ, तिनवटा इन्जिन बिग्रियो आकाशमा उडिरहेको प्लेनमा इन्जिनमा खराबी या इन्जिन सटडाउन भयो, एउटा सटडाउन भयो। यदि एउटा मात्रै इन्जिन थियो भने त ढलिहाल्यो नि। अब हेर्नुहोस्, चारवटा इन्जिन किन बनायो? बहिनीको कुरा चाहिँ त्यसलाई मर्मत सम्भार गर्न सकिन्थ्यो। आकाशमा प्लेन उडिसक्यो, इन्जिन झ्याप्पै बिग्रियो, अब ल्यान्डिङ गर्नु पऱ्यो नि। ल्यान्डिङ गरेर 15, अब एयरपोर्ट त्यहाँबाट नजिकको एयरपोर्ट आधी घन्टा पुग्छ, आधी घन्टामा अर्को इन्जिन जान सक्छ नि त, अझै तिनवटा इन्जिन जान सक्छ नि त, चारवटा इन्जिन पनि जान सक्छ। अब त्यस्तो प्रायः चान्स कम हुन्छ, त्यस्तो चान्स कम हुन्छ। अब मान्छे बोकेको त 400-500 जना मान्छे, 400-500 जना मान्छे बोकेको प्लेनमा एउटा दुईवटा इन्जिन मात्रै राख्ने बेला के भइदियो भन्दा एउटा इन्जिन फेल भयो, एउटा इन्जिनले काम त गर्यो, तर अब त्यहाँबाट एउटा इन्जिन फेल हुन बित्तिकै नजिकको एयरपोर्टमा जाँदा आधी घन्टा लाग्छ भने जाँदा जाँदै अर्को इन्जिनमा समस्या आयो भने त त्यो पनि फेल भयो। कहिलेकाहीँ चारवटा इन्जिन छ भने के हो, चारवटै एकैचोटि फेल हुने भन्ने कन्डिसन हुँदैन। चारवटा इन्जिनका एकैचोटि फेल हुने कन्डिसन चाहिँ 99% हुँदैन, 99% हुँदैन रे भन्नु चाहिँ फेरि रे। यो नि एउटा पाइलटले बोलेको, यो विजय लामाले भनेको चिज हो, यो विजय लामाको इन्टरभ्यूमा विजय लामाले बोलेको चिज हो, मैले त्यही भनेको, तपाईँले त्यही सम्झेर भने। यस्तो हुँदै हुँदैन, यो हुँदै हुन्न भन्छ उसले 99% हुँदैन भने। अब उसलाई उसको अहिले पनि एक्सपर्टाइज के हेर्नु पऱ्यो भने नेपालमा हवाई उड्डयन सम्बन्धी के विज्ञको राय सल्लाह लिनु पऱ्यो भने अहिले पनि नेपालमा विजय लामाको राय सल्लाह लिइन्छ, नेपालमा एक्सपर्ट प्रकारको एक्सपर्टाइज भनेर। अब उसले भने अनुसार 99% चान्स हुँदैन भनेपछि अब त्यो सिम्पल लजिक भने अब इन्जिन चारवटा, अब मान्छे बोकेको त 400-500, संसार ठुला ठुला पनि 600-700 जना मान्छे बोक्ने प्लेन छन्। अब 600 जना मान्छे आकाशमा बोकिरहेको बेला अब नम्बर अफ इन्जिन थोरै राख्ने बित्तिकै एउटा इन्जिन फेल भएन बित्तिकै 600 जना मान्छेको मृत्यु हुन सक्छ नि त। उसले रिस्क लिन चाहेन, राम्रो हो।
सर, दुईटा मात्र इन्जिन भएको एयरक्राफ्टमा।
त्यो ठुला एयरक्राफ्टहरूमा सिम्पल कुरा त्यही हो, नम्बर अफ इन्जिन जस्तो नम्बर अफ प्यासेन्जर बढी हुन्छ, एयरक्राफ्टको साइज हो कि त्यो क्यापासिटी अफ एयरक्राफ्ट भन्ने हुन्छ। न्यारो बडी र वाइड बडी एयरक्राफ्ट भन्ने हुन्छ। तपाईँले भने अनुसार कस्तो हुन्छ भन्दा न्यारो बडी एयरक्राफ्ट र वाइड बडी एयरक्राफ्ट हुन्छ। वाइड बडी एयरक्राफ्टहरूमा प्रायः 4 इन्जिन प्लेन हुन्छ। एउटा रोमा 4वटा सिटभन्दा बढी छ भने वाइड बडी एयरक्राफ्ट भन्छ। वाइड बडी काण्ड होइन, वाइड बडी हो। यसरी व्हाइट बडी लेखा हुन्छ नि, व्हाइट बडी। अब बोलीचालीको भाषामा व्हाइट बडी नै भन्छन् मान्छेले, अब किन भन्दा प्लेनको सेतो कलरको हुन्छ, त्यो भएर व्हाइट बडी भन्ने चलन हो, तर व्हाइट बडी हो क्या, व्हाइट बडी हो। हामीले बोलीचालीको भाषामा व्हाइट बडी भन्ने हुन्छ। व्हाइट बडी काण्ड जुन भ्रष्टाचारको काण्ड छ त्यो व्हाइट बडी काण्ड होइन कि व्हाइट बडी काण्ड हो। यो व्हाइट बडी र न्यारो बडी भने के रहेछ भन्दा जस्तै साना साना प्लेनहरूमा एक एकवटा सिट हुन्छ, अलि अर्को प्लेनमा साइड साइडमा एक एकवटा सिट हुन्छ। यदि एउटा रोमा 4 अथवा 4 भन्दा बढी सिट छ भने व्हाइट बडी भने, जस्तै यहाँ एउटा रोमा कति 4 8 जना, जस्तै फर्स्ट रोमा हेर्नुहोस् यो रो एउटै हो नि, फर्स्ट रोमा यता 4 जना बहिनीहरू बस्नु भएको छ, यता 3 जना भाइ 1 जना बहिनी, 8 टोटल 8 जना आउनुभयो। अब फर्स्ट रोमा 8 जना छन् भने के हो व्हाइट बडी जस्तो भयो। यदि 4 अथवा 4 भन्दा बढी सिट छ भने व्हाइट बडी, 4 भन्दा थोरै छ भने न्यारो बडी। जस्तै बुद्ध एयरलाइन्स प्लेनहरूमा हुन्छ नि, यता एक साइडमा दुई, एक साइडमा एउटा, एक साइडमा दुईवटा, अलिक ठुलोमा दुईवटा दुईवटा, 4वटासम्म छ भने न्यारो बडी, 4 भन्दा बढी छ भने व्हाइट। अब यो भने अब योले के जनायो त क्यापासिटी अफ एयरक्राफ्ट जनायो क्या। यो भनेको त वाइड बडी प्लेनहरू ठुला हुन्छ, ठुला प्लेनहरूमा धेरै मान्छे अट्छन्, धेरै मान्छे अट्ने प्लेनमा रिस्क लिनु हुँदैन, 4वटा इन्जिन बनाइन्छ, यस्तो प्रकारको। योभन्दा चेन्ज छ भने डिजाइन स्पेसल्ली भनेको छ है, योभन्दा बढी हुनसक्छ तर डिजाइन स्पेसल्ली। हजुर
सर, दुईटा इन्जिन मात्र भएको प्लेनमा एउटा इन्जिन चाहिँ बिग्रिँदा अर्को अर्को इन्जिन चाहिँ चलिराख्दा सर, त्यति बेला त्यो एरोप्लेनको चाहिँ अनब्यालेन्स हुँदैन त्यति बेला?
हुँदैन, केही फरक पर्दैन, केही एउटै इन्जिनले प्लेनलाई आकाशमा उडाउने हो क्या। आजभन्दा 1.5 वर्ष अगाडि, 1-1.5 वर्ष, 1.5-2 वर्ष भयो होला मेरो विचार, युट्युबमा भिडियो पनि छ। यो फ्लाइ दुबईको प्लेन काठमाडौँबाट उड्यो दुबईको लागि। फ्लाइ दुबईको प्लेन उड्न बित्तिकै यो कोटेश्वर एरियामा, यो जडीबुटी एरियामा आगो झिल्का खस्यो। आगो झिल्का खसेपछि प्लेन क्र्यास हुन थाल्यो भन्यो, इमर्जेन्सी कन्डिसन लगाइयो, सबै मान्छे तैनात अवस्था बनाइयो। प्लेन 2 राउन्ड आकाशमा टिआईको आकाशमा घुमायो ल्यान्डिङ गर्ने भनेर, र प्लेनले पाइलटले आफू जोखिम लगाएर उडायो। म ठिक छ, म I'm safe, म ठिक छु, म केही पनि आत्तिएको छैन, म जान्छु, I'm fit, मलाई केही फरक परेको छैन भने। अब इन्डिया पऱ्यो भने अप्ठ्यारो पऱ्यो इन्डियामा ल्यान्डिङ गर्ने भने इन्डियामा प्लेन ल्यान्ड भएन। आकाशमा यो इन्जिन बिग्रेर एउटा इन्जिन सटडाउन भएर बिग्रेर आगो झिल्को 5 राउन्ड आगो झिल्को फालिसक्यो। युट्युबमै भिडियो छ। उडिसके पछाडि इन्डियामा अप्ठ्यारो ल्यान्डिङ गर्छ कि भन्ने गरेन, पाकिस्तानमा गर्छ कि भन्ने गरेन, अफगानिस्तानमा गर्छ कि भन्ने गरेन। अर्को दिन एकैचोटि दुबईमा गएर ल्यान्डिङ गर्यो, कसैलाई केही भएन। भएको के थियो भने एउटा इन्जिन फेल भयो, त्यो प्लेनमा अझै 3वटा इन्जिन थियो, चारवटा इन्जिन भएको प्लेन हो, एउटा फ्लाइ दुबईको दुबई उड्ने प्लेन, एउटा इन्जिन फेल भयो, तिनवटा इन्जिन फेल थियो। अझै त्यो प्लेनमा अझै अरू दुईवटा इन्जिन फेल भयो भने के हुन्छ? तिनटै इन्जिन फेल भयो भने के हुन्छ क्या? अब त्यो त्यस्तो प्रकार किन गर्नु हुँदैन, रिस्क लिनु हुँदैन। कहिलेकाहीँ चाहिँ छिटो समयमा इन्जिन डाउन हुन थाल्यो भने क्र्यास हुन सक्छ। अब त्यो आकाश उड्ने बेला फेरि अर्को अब यहाँबाट नेपाल इन्डिया जाँदै थियो, यदि अर्को पनि इन्जिन फेरि बिग्रियो भने के गर्नु पर्थ्यो? अब रिस्क लिएर ल्यान्डिङ गर्थ्यो, इमर्जेन्सी ल्यान्डिङ गर्थ्यो, त्यसलाई मर्मत सम्भार नगर्दासम्म उडाउने होइन फेरि। भनेपछि धेरैवटा इन्जिन छ भने फ्याक्टर अफ सेफ्टी हायर भयो क्या। यदि फ्याक्टर अफ सेफ्टी हायर छ भने मान्छेको कन्फिडेन्स लेभल पनि हायर हुन्छ, पाइलटको कन्फिडेन्स लेभल हायर हुने भयो, सबै चिज राम्रो हुने भयो। दुईवटा इन्जिन प्लेनमा एउटा इन्जिन टोटल्ली फेल हुँदा पनि एउटा इन्जिन मात्र स्टार्टले पनि केही पनि प्लेनलाई असर गर्दैन, सिम्पल होइन। अब के हो त्यो पनि हुन, दुईवटा इन्जिन एउटै साइडमा फेल भयो भने अर्को साइडले काम गर्ने हो क्या। एउटा इन्जिन जुनसुकै इन्जिनले भयो भने काम गर्छ, एउटा इन्जिन जुनसुकै इन्जिनले भए पनि काम त्यही गर्ने हो, काम त्यही गर्ने हो क्या। मैले आँखा दुईवटा आँखाले हेरिरहेको छु नि, यो आँखा बन्द देखि त्यही हो क्या। यो आँखा बन्द गरेर लगभग फरक दुईवटा आँखा भएको जस्तो हो नि न, दुईवटा नाक भएको जस्तो, दुईवटा फ्याक्टर अफ सेफ्टी हो कि यो। दुईवटा अब ठिक छ त, राम्रो हो, एउटा काम गर्नु काम गर्छ, दुईवटा नाक भयो, दुईवटा आँखा भयो, हरेक दुईवटा हात भयो, यो फ्याक्टर अफ सेफ्टी राम्रो हो। अब हाम्रो बडी त यसरी सिमेट्रिकल बनाइसक्यो क्या, हरेक चिज काटेर हेर्ने बेला बराबर छ, सिमेट्रिक भयो यस्तो प्रकारको। यो सिमेट्रिकल चाहिँ डिजाइन गरिएको, यो त भगवान्ले डिजाइन गर्यो, अब अरूले कसले गर्यो होइन। अब यो भन्नुको त प्लेनलाई बनाएको अर्थ चाहिँ तिनटै इन्जिन एउटै साइडमा फेल हुँदा पनि एउटा इन्जिनले काम गर्छ भनेपछि त्यो कुन साइड भन्ने फरक परेन। त्यो त हुन्छ। लुब्रिकान्ट्सहरू फ्युलहरू बढी कन्ज्युम हुन्छ, मोबिलहरू, लुब्रिकान्ट्स, मोबिलहरू, फ्युलहरू, त्यसका अपरेटिङ पावर कस्टहरू त बढी भइहाल्छ। एकैछिन थोरै है त नोइजको बुझाइदियो। नोइज भनेको कहाँ? ए नोइज, ए ल नोइजको एयरक्राफ्टको नोइज। ल थोरै म लेखाउँछु नि, म भन्छु है त। अर्को 8 नम्बरमा एकछिन ल्याउनुहोस् त, के के चिज भयो। एयरपोर्ट क्यापासिटी, ब्ल्याक बक्स। ल black box, it is the flight data recorder cockpit voice recorder. From black box, crash investigators finds out what happened just before the crash. The color of black box is orange. कालो होइन, सुन्तला कलरको भन्छ। यो क्वेसन इम्पोर्टेन्ट छ। यो पहिला कालो थियो, त्यो लाग्यो। Airport reference point ARP, the geometric center of runway is known as airport reference point. चाहिँ विभिन्न प्रकारका धेरै टेम्परेचर रेसिस्ट गर्ने प्रकारको हुन्छ। यो एउटा एलोयबाट बनाएको हुन्छ। यो टङ्स्टेनबाट, स्टिलबाट, यस्ता प्रकार एलोयले धेरै टेम्परेचर रेसिस्ट गर्ने प्रकार, जल्दैन। संसारमा जल्दै नजल्ने भन्ने म्याटरसँग कोही केही पनि हुँदैन। हरेक संसार हरेक चिजहरू जल्नुपर्छ, जल्छ। धेरै टेम्परेचर रेसिस्ट गर्ने भए भएर जल्दैन भनिन्छ। त्यही भएर यस्ता प्रकारको एलोयबाट बनेको म्याटेरियल्स हुन्छ। त्यो त अब प्राइभेट प्रकारका बुक गरेर लगेका प्लेनहरू यी भनेका चाहिँ अब यी कस्तो प्रकारका हुन्छन् भन्दा आफ्नो प्रयोजनको लागि, व्यक्तिगत प्रयोजनको लागि, अझ स्पेसल्ली जस्तै अब डेभलप कन्ट्रिजहरूमा खेलाडीहरूको आफ्नो प्लेन हुन्छ। अमेरिकामा त्यो तपाईँ हामीले सुनेका चर्चित खेलाडीहरूका आफ्नो एरोप्लेन हुने, आफ्नो हेलिकप्टर हुने, यस्ता प्रकारका हुन्छ। तपाईँले आफैले हेलिकप्टर प्लेन हेर्नुभयो क्या। आज मान्छेहरू सोखिन भएका मान्छेहरू र पैसाको अलिकति भएका मान्छे प्लेनमा जाने, प्लेन सबै चार्टर गरेर सबै प्लेन गर्ने, सबै प्लेन आफ्नो आफूले आफ्नो मान्छे मात्रै जाने, त्यो प्लेनमा अरू मान्छे चढ्ने नपाउने, पऱ्यो कन्डिसन सिटको पैसा पनि तिर्ने भने बुझ्नुभयो। 10जना मान्छे सिट थियो, बुद्ध एयरलाइन्स पनि सबै क्याप्चर गर्यो, सबै चाहिँ उसले चार्टर के गर्यो भन्दा सबै बुक गर्यो क्या, बुक गर्यो। अब फर इक्जाम्पल उसको 65जना मान्छे थियो अरे, बिहेको लागि 62जना मान्छे थियो भने अब 10जना मान्छे पैसा तिर्ने। त्यो प्लेन काठमाडौँबाट पोखरा जाँदैछ भने त्यस दिनको त्यो फ्लाइटको बेसिक फ्लाइट त अहिले पनि छ नि, अबको आजको 3 दिनपछि पोखराको रेट कति छ अहिले थाहा छ, आजको 7 दिनपछि पोखराको रेट कति छ भने अहिले थाहा छ, भनेपछि त्यो पैसा सर्टेन हुन्छ। त्यो त्यस दिनको मूल्यको जति छ सबै पैसा पनि तिर्ने, तिरेर जाने, यसरी जाने छन्। बिहेमा सुन देख्नु भएको छ नि कहिलेकाहीँ बिहेहरू धेरै जन्तीहरू कहिले जाम भयो भने एयरपोर्टमा पनि धेरै ग्रुपहरू देखिन्छन्। त्यस्तै प्रकारले हवाई जहाजलाई पनि चार्टर गरेर एक ठाउँबाट गाडी भए जस्तै चार्टर गरेर लान सकियो। यस्ता प्रकार जस्तै अब चार्टर प्लेनहरू कहिलेकाहीँ बिरामी परेको कन्डिसनहरूमा, अप्ठ्यारो परेको कन्डिसनहरूमा यस्तो गर्छन्। कति मान्छेहरू सोख मान्छेहरूले अब आफ्नो मान्छे अरू मान्छे हेर्न नपाओस्, त्यो हलमा गएर म मात्रै हेर्छु, बरु हलको सबै पैसा तिर्छु, हलको सिटको सबै पैसा तिर्छु, त्यो सोको सबै पैसा तिर्छु, तर म मात्रै हेर्छु अथवा हामी मात्रै आफ्नो ग्रुप मात्रै। यस्ता पनि मान्छे सुनिन्छन्, पत्रिकामा आउँछन्, त्यो बुक गरेको सबै त्यो मिल्यो।
एयरपोर्ट ल्यान्डिङ गर्छ भने उसको फीहरू तिर्नुपर्छ।
त्यो त पऱ्यो। प्राइभेट हेरे विदेश डेभलप गर्ने यही इन्डियामा पनि त अधिकांश मान्छेहरू चाहिँ ठुला ठुला प्रकारका अब हेलिकप्टरहरू छन्। हेर्नुहोस्, हेलिकप्टर भइसके पछाडि अब हेलिकप्टरलाई घरमा ल्यान्डिङ गर्दा कहिले काहीँ रिस्क हुन्छ, जोखिम हुन्छ, धेरै अप्ठ्यारो धेरै चिज हुन्छ नि त। उनीहरूले कतै न कतै पार्किङ गर्छन् क्या, कि त पार्किङ आफ्नो घरमा छैन भने अन्त पार्किङ गर्ने हो। काठमाडौँमा कति मान्छेहरू आउँछन् अनि पार्किङ अर्को ठाउँमा कतै न कतै सशुल्क पार्किङ गर्ने ठाउँमा पार्किङ गाडी पार्किङ गर्छन्, कतै बस्छन्, काम सघाउँछन्, फेरि गाडी लिएर जान्छन्, पैसा तिरेर पार्किङ गरे। किन आफ्नो आफ्नो घरमा पार्किङ थिएन, घर हुने मान्छेले पनि गर्छन् यो। काठमाडौँ यही घर भन्नुहोस् न, फर इक्जाम्पल यही घर अगाडि घर हेर्नुहोस् न, कति पार्किङवाला देख्नु भएको छ नि यहाँ? अब पार्किङवाला घर देखि प्रायः छैनन् नि, नभइसक्यो यो घरको मान्छे गाडी छ, गाडी छ, अब गाडी कहाँ राखिन्छ? अब कति न कति यहाँ अब यो एरियामा पार्किङ गर्ने ठाउँ छ भने उसले महिनाभरिको बरु पैसा तिर्छ, त्यही गाडी पार्किङ गर्छ, आफ्नो घरमा पार्किङ गरे जस्तो। त्यस्तै प्रकारले हेलिकप्टरलाई पनि पार्किङ गर्ने, हेलिकप्टरलाई पनि पार्किङ गर्ने प्रोभिजन हुन्छ, पैसा तिरेर पार्किङ गर्ने। अर्को 8 नम्बरमा ब्ल्याक बक्स भनेर छ। It is the flight data recorder and cockpit voice recorder. From black box, crash investigators find out what happened just before the crash. Plane crash भइसके पछाडि जे नहुनु थियो त भइसक्यो, प्लेन क्र्यास भइसक्यो, मान्छे जनधनको क्षति भइसक्यो। त्यो अध्ययन गर्नुको अर्थ के हो भन्दा यदि भोलिको दिनमा सामान्य गल्तीको कारणले गर्दा प्लेन क्र्यास भएर रहेछ भने ती र त्यस्तै सामान्य गल्तीको कारणले गर्दा अर्को प्लेन क्र्यास हुन नपरोस् भनेर अध्ययन गर्ने। प्लेन क्र्यास भयो, मान्छेको मृत्यु भयो, त्यही पनि यदि के कारणले गर्दा क्र्यास भयो त? एटिसीको बोलेको कर्मचारीले बोलेको चिज पाइलटले प्लेनभित्रको पाइलटले नसुनेर हो कि, पाइलटले बोलेको चिज भन्न खोजेको चिज एटिसी कर्मचारीले नसुनेर हो कि, सूचना आदान प्रदानमा ल्यागिङ भएर हो कि, भन्नुपर्ने सूचना नदिएको कारणले गर्दा हो कि, पाइलटले अटेर गरेको कारणले त प्लेन क्र्यास भयो, केही न केही त भयो नि, केही न केही अप्ठ्यारो पऱ्यो त्यो प्लेन क्र्यास हो, सिम्पल। के कारणले गर्दा एक्सिडेन्ट भयो त भनेर अध्ययन गर्ने। अध्ययन गर्नुको अब जे नहुनु थियो भइसक्यो, त्यही पनि किन अध्ययन गरियो? यदि सामान्य गल्तीको कारणले कुनै मिस्टेक, सामान्य मिस्टेकको कारणले गर्दा त्यस्ता प्लेन क्र्यास भयो भने भोलिको दिनमा ती र त्यस्तै सामान्य गल्तीको कारणले गर्दा अर्को प्लेन क्र्यास हुन नपरोस् भनेर अध्ययन गर्ने। यसको स्टाइल, यसको कलर कुन हुन्छ भन्दा ओरेन्ज कलर, कालो हुँदैन, पहिला कालो हुन्थ्यो, पहिला सुरुमा बनाउने बेला कालो कलरको हुन्थ्यो, त्यो नाम ब्ल्याक बक्स राख्यो, कालोबाट चेन्ज गरेर कलर सुन्तला कलरको राख्यो, त्यो नाम चाहिँ ब्ल्याक बक्स। अनि यस्ता क्वेसनले झुक्काउने। अब ब्ल्याक बक्सको कलर के हुन्छ? कालो। कालो होइन भने सेतो हो कि जस्तो लाग्छ फेरि, के हो त भन्दा ओरेन्ज। अर्को ए साउन्ड पोल्युसन, त्यो होइन। अर्को त्यो पोखरा थपिसक्यो। पोखरामा के के त्यसको रिपोर्ट प्रतिवेदन अहिले पनि छ। इभन त्यो ककपिटमा युट्युबमा तपाईँले ककपिटको भिडियो रेकर्ड सुन्नु भएको थियो कसैले? फेसबुकमा एकदम आइरहेको थियो नि आज 1-1.5 वर्ष अगाडि। 79 सालको माघको 1 गते प्लेन क्र्यास भइथ्यो। प्लेन क्र्यास भइसक्यो लास्टमा एउटा गियर तान्नु पर्ने ठाउँमा अरू गियर ताने, त्यो मात्रै मिस्टेक। त्यसलाई मिस्टेक भन्न चाहिँ मिल्दैन कि भइदियो। एक्सिडेन्ट मर्ने गरेर कसैलाई हुन्छ र हुँदैन नि। एक्सिडेन्ट भन्ने चिज कति बेला कहाँ कुन अवस्थामा थाहै छैन। मान्छे आफूले बनाएको घरमा घरभित्र चप्पल लडेर बाथरुममा टाउको फोडेर पनि मर्छन्। कति मान्छेले 5 तला हाइटबाट हाम फाल्दा पनि मान्छे नमर्नु पनि सक्छ नि। यो कति बेला कस्तो कन्डिसन हुन्छ भन्ने कसैले प्रेडिक्ट गर्न सक्दैन। हेर्नुहोस्, आफ्नै घरभित्र भर्याङबाट लडेर पनि मान्छेको मृत्यु भएको हुन्छ। कतिपय कन्डिसनमा एकदम डेडली एक्सिडेन्टहरूमा पनि मान्छेको मृत्यु नहुन सक्छ। यो चिज चाहिँ प्रेडिक्ट गर्न सकिन्न। एक्सिडेन्ट भन्ने चिज प्रेडिक्ट गर्न सकिन्न।
भयो? हुन्छ। ब्ल्याक बक्सले प्लेन क्र्यास हुनुभन्दा 2 घन्टा अगाडिको डाटा सम्पूर्ण रेकर्ड हुन्छ। जिन्दगीभरको हुँदैन। जिन्दगी आज प्लेन क्र्यास भयो नि, क्र्यास हुनुभन्दा 2 घन्टा अगाडि डाटा मात्रै हुन्छ क्या। जब अहिलेको ब्ल्याक बक्स पनि प्लेनमा ब्ल्याक बक्स छ भने त्यो ब्ल्याक बक्समा जुन पहिलाको सबै डाटा होइन क्या, अहिलेभन्दा 2 घन्टा अगाडिको प्लेन उड्नुभन्दा, बसेको बेला होइन कि प्लेन स्टार्टको, प्लेन उड्नुभन्दा अगाडिको जुन उडेको समय थियो नि, प्लेन स्टार्ट गरेको समय, त्यो समय 2 घन्टा अगाडिको डाटा चाहिँ हुन्छ। त्योभन्दा 2 घन्टा अगाडि त्यो नि एनफ डाटा हो नि त। लास्टमा हेर्नुपर्ने 5 मिनटको एक्सन केस हो, लास्टमा हेर्नुपर्ने त्यो 5 मिनटको एनालाइसिस हो। तर त्यो 5 मिनटलाई एफेक्ट गर्ने फ्याक्टर चाहिँ 1 घन्टाभन्दा 1 घन्टादेखि भइरहेको हुनसक्छ, 1.5 घन्टादेखि भइरहेको हुनसक्छ, 2 घन्टाको डाटा मोर देन इनफ। प्लेनको ब्ल्याक बक्समा प्लेन क्र्यास हुनुभन्दा अगाडि 2 घन्टा अगाडिको डाटा चाहिँ रेकर्ड हुन्छ। 2 घन्टा डाटालाई आधार मानेर अध्ययन गर्ने हो।
त्यो ब्ल्याक बक्स चाहिँ प्लेनको कुन भागमा हुन्छ नि?
पछाडि प्लेनको पुच्छर हुन्छ नि, पुच्छरको साइडमा हुन्छ। कहिले प्लेन चढ्नु यसो ख्याल गर्नु भएको छ भने त्यो प्लेनको सानो अक्षर लेखा हुन्छ क्या, त्यो बुद्ध एयरलाइन्स ठुलो अक्षर लेखा हुन्छ, टाढाबाट देख्न सकियोस् माथि आएर। त्यो ब्ल्याक बक्स त्यो टेल एन्डको पछाडितिर ब्ल्याक बक्स इनसाइड भनेर सानो अक्षरमा लेखेका हुन्छ। र ख्याल गर्नुभयो भने प्लेनको पुच्छरको भागको पछाडि भागमा हुन्छ ब्ल्याक। एयरपोर्ट रेफरेन्स पोइन्ट भन्ने चाहिँ ARP, the geometric center of runway is airport reference point. यो रनवेको जियोमेट्रिक सेन्टर भने एयरपोर्ट रेफरेन्स पोइन्ट हो। यता लेन्थ जति हुन्छ नि यता पनि बराबर हुन्छ, यता विन्ड जति हुन्छ यता पनि चौडाइ बराबर हुन्छ।
Sir,
यो लेन्थको सेन्टर यो चौडाइको सेन्टर यो लेन्थ एक्स एक्सिसबाट पनि लाइन तान्ने, वाइ एक्सिसबाट पनि लाइन तान्ने, यो पोइन्ट छ नि, यही पोइन्ट भने एयरपोर्ट रेफरेन्स पोइन्ट हो।
hello sir.
यो फिगर बनाउनुहोस्, के भन्दै हुनुहुन्थ्यो?
Hello sir.
त्यो त जल्दै जल्दैन। हजुर हजुर, अनलाइन भाइ
सर, त्यो 2 घन्टा किन स्टोर हुन्छ त्यसमा इन्फर्मेसन?
होइन, त्यो त क्यापासिटी अनुसार हुन्छ, प्रायःको 2 घन्टा क्या। अब यो डिजाइन यो के हो त भन्दा जति हामी जेनरल कन्डिसनको डाटा भन्ने हो, जेनरल कन्डिसन डाटा कि 2 घन्टा 5 मिनट किन हुन सक्दैन भन्ने चाहिँ छैन क्या। त्योभन्दा डिजाइन अब त्यो अनुसारको इन्स्ट्रुमेन्ट बनायो भने 3 घन्टा 4 घन्टा पनि बनाउन सकियो। अब त्यो अनुसार महँगो पर्न जान्छ, सबै रेकर्ड गर्नु पर्यो, महँगो पर्न जान्छ। इभन नेपालमा आजको यत्रो प्रविधिको युगमा प्लेन क्र्यास भयो भने ब्ल्याक बक्सको डाटा एनालाइसिस गर्ने प्रविधि अहिलेसम्म नेपालमा छैन। यो हो विदेश पढाउने हो, पहिला फ्रान्सतिर पढाउने थियो प्रायः जसो, जुन कम्पनीको जस्तै मोटरसाइकल एमा, बजाज, हिरो होन्डा, यस्तो प्रकारको होन्डा हिरो यस्तो हुन्छ नि, एमा यस्तै प्रकारको कम्पनी, प्लेनको पनि कम्पनी हुन्छ। आजको यत्रो युगमा पनि ब्ल्याक बक्स प्लेन क्र्यास भइसक्यो भने त्यसलाई खोलेर नेपालसँग अध्ययन गर्ने प्रविधि छैन, वहीँ विदेश पठाउने। अब त्यो भनेको अर्को हेर्नुहोस् त, धेरै स्टोर गर्न नसक्ने भन्ने होइन, त्यो जेनरल कन्डिसन केही पनि भएन, कति घन्टा भन्नुभयो 2 घन्टा भयो, जेनरल कन्डिसन त्यही हो। जेनरल तर त्योभन्दा हुन्छ नि डिजाइन गर्न महँगो पर्न इन्स्ट्रुमेन्ट राख्ने बेला जस्तै तपाईँले आइफोन किन्नुभयो, 128 जिबीको स्टोरेज भएको आइफोन किन्नु र 514को किन्नु त फरक पर्ला नि त। अब किन नकिने भन्ने नि हुन्न कि महँगो पर्छ, इनिसियल कस्ट महँगो पऱ्यो होइन र, सबै चिज पऱ्यो। आजलाई यति गरौँ, भोलि क्लासमा थप टपिकको बारेमा छलफल गरौँला है। हस्, thank you everybody.
Thank you sir.